राजतन्त्र फर्काउने प्लान, पारसलाई राजा नबनाउने।
गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
वास्तवमा समाजवाद वा साम्यवादको यो आकर्षक नारा भन्दा पनि राष्ट्रको समृद्धिको निमित्त उदार अर्थतन्त्र नै आवश्यक छ भन्ने मान्यता राख्दछौँ।
गत वर्षको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी नराम्रोसँग पराजित भएको थियो। राजावादी र पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने यो पार्टीले गणतान्त्रिक पार्टी हुने रहरमा राजतन्त्रलाई छोडेको थियो। तर चुनाव हारेपछि पार्टीले फेरि राजतन्त्र र हिन्दू राज्यको एजेन्डा समातेको छ। अहिले पोखरा भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न भनेर राप्रपा अध्यक्ष कमल थापा पोखरा पुगेका थिए। पहिले ज्ञानेन्द्रलाई पूर्व राजा भनेर सम्बोधन गर्ने पूर्व गृह तथा परराष्ट्र मन्त्री थापाले आजकल उनलाई राजा भन्न थालेका छन्। उनले एक अनलाइनसँग कुरा गर्दै भने, पहिले पूर्व राजा भन्ने गरेको भए पनि राजा ज्ञानेन्द्र हटेपछि देशमा अर्को कोही राजा बनेको छैन। अहिले राष्ट्र प्रमुख अरू नै भए पनि अन्तिम राजा भने ज्ञानेन्द्र नै हुन्। त्यसैले उनले ज्ञानेन्द्रलाई राजा भन्न थालेको तर्क गर्न थालेका छन्। थापाले राजतन्त्र फर्काउने प्लान पनि बनाइसकेका रहेछन्। उनी भन्छन्, सबै राजनीतिक शक्तिहरू बसेर समझदारी गरेर राज संस्था फिर्ता गर्ने, त्यसको लागि राजा चाहिँ पृथ्वीनारायण शाहकै उत्तराधिकारी हुनुपर्ने, तर राजा शक्तिशाली नभएर अहिलेको राष्ट्रपति जस्तो बनाउने उनको प्लान रहेछ।
हाम्रो राजा हाम्रो देश, टोलमा हल्ला छ, टोलमा हल्ला छ, टोलमा हल्ला छ, टोलमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
सबै मिलेर राजा बनाउने, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको वंशज नै रोजिनुपर्ने र भविष्यमा राजा ज्ञानेन्द्र शाह वा नाति रितेन्द्र शाह बीच एकजनालाई राजा बनाउने उनको जिकिर रहेछ।
फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका मागहरू राखी जनसङ्घर्ष वा आन्दोलन गर्ने निर्णय गरेको छ।
पारस किन राजा हुन सक्दैनन् भनेर गरिएको प्रश्नमा थापा भन्छन्, पारस शाहको जुन किसिमको व्यक्तित्व रहेको छ, अहिलेको अवस्थामा उनको नाम अन्य राजनीतिक दलहरूका लागि मान्य हुन्छ भन्ने हामीलाई लाग्दैन। उनी थप्छन्, हामीले राष्ट्रियता, राष्ट्रिय एकता र सांस्कृतिक एकताको प्रतीकको रूपमा सहमति र सम्झौताको राज संस्थाको कुरा गरेका छौँ। अब हुने राजगद्दी उत्तराधिकारी सम्बन्धी कानुन संसदले बनाउँछ, राजाले होइन। कुनै व्यक्ति उत्तराधिकारीका लागि अयोग्य छ भने अयोग्यताको निर्धारण संसदले गर्छ, दरबारले होइन। त्यसैले पारसको राजा हुने सम्भावना उनले देखेका रहेनछन्। पूर्व राजा र कमल थापाको कुरा अनुसार अहिलेको राष्ट्रपतिभन्दा राजा नै ठिक देखाउनको लागि राष्ट्रपतिमाथि हिलो छ्याप्ने कार्य भइरहेको हुन सक्ने सम्भावना पनि देखिएको छ। किनकि राष्ट्रपतिको लागि 18 करोडको गाडी किन्ने कुरा विवादित हुँदै गर्दा राष्ट्रपतिकै लागि भनेर सेनाले हेलिकप्टर किनिदिएको भनेर समाचार आउनु प्रायोजित समाचार हुने सम्भावना पनि उत्तिकै छ। राजनीतिक रूपमा कमल थापाको हैसियत त्यति ठूलो छैन, किनकि उनको पार्टीले प्रतिनिधि सभामा एकमात्र सिट जितेको छ भने प्रदेश सभामा केही थोरै सिट जितेको छ। तर दल सानो भए पनि अध्यक्ष थापा भने गृहमन्त्री र परराष्ट्र मन्त्री भइसकेका व्यक्ति हुन्। कमल थापा र पूर्व राजा ज्ञानेन्द्र बीचको भेट अनि उनको राजसंस्था बिउताउने प्लानको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
62-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि।